हेलो मित्रहरू, दर्शन नमस्कार सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज फेरि एजुकेसन सम्बन्धी भिडियो बनाएर लिएर आएको छु। आशा गर्छु यो भिडियोलाई पनि हजुरहरू धेरै माया गरिदिनुहुन्छ भनी। र साथीहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुरहरू जति पनि नयाँ हुनुहुन्छ, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, शेयर धेरैभन्दा धेरै गरिदिनु होला कि त, ताकि यो भिडियो चाहिँ धेरै धेरै साथीहरूमा आज पुगोस्। आजको भिडियोमा चाहिँ रोमानिया भाषामा बारहरूको नामहरू, त्यसै गरी रोमानिया भाषामा 12 महिनाका नामहरू, त्यसै गरी रोमानिया भाषामा रङहरूको नामहरूको बारेमा बनाएको छु। आशा गर्छु मन पराइदिनुहुन्छ भनी। रोमानिया भाषामा बारहरूको नामहरू यस प्रकार रहेको छ। सन्डे आइतबार, आइतबारलाई यहाँ दुमिनिका भनिन्छ। सन्डे आइतबारलाई दुमिनिका भनिन्छ। मन्डे सोमबारलाई लुन भनिन्छ। मन्डे सोमबारलाई लुन भनिन्छ। त्यसै गरी ट्युजडे मङ्गलबारलाई मार्ती भनिन्छ। ट्युजडे मङ्गलबारलाई मार्च भनिन्छ। यहाँ लेखाइमा चाहिँ मार्ती लेखिएको छ, तर मार्च मात्रै भनिन्छ। त्यसै गरी वेडनेसडे, वेडनेसडे बुधबारलाई मेयरकुर भनिन्छ। वेडनेसडे बुधबारलाई मेयरकुर भनिन्छ। थर्सडे बिहिबारलाई जोई भनिन्छ। थर्सडे बिहिबारलाई जोई भनिन्छ। फ्राइडे शुक्रबारलाई भिनरी भनिन्छ। फ्राइडे शुक्रबारलाई भिनरी भनिन्छ। त्यसै गरी स्याटरडे शनिबारलाई साम्बाता भनिन्छ। स्याटरडे शनिबारलाई साम्बाता भनिन्छ। त्यसै गरी टुडे, टुडे आजलाई अस्ताजी भनिन्छ। टुडे आज, आजलाई अस्ताजी भनिन्छ यहाँ रोमानिया भाषामा। यस्टरडे हिजो, यस्टरडे हिजोलाई इयर भनिन्छ। त्यसै गरी टुमोरो भोलिलाई माइने भनिन्छ। टुमोरो भोलिलाई माइने भनिन्छ। त्यसै गरी डे आफ्टर टुमोरो पर्सिलाई पोइ माइने भनिन्छ। डे आफ्टर टुमोरो पर्सिलाई पोइ माइने भनिन्छ। त्यसै गरी डे दिन, दिनलाई जी भनिन्छ। त्यसै गरी विक हप्ता, हप्तालाई सप्तमुना भनिन्छ। विक हप्ता, हप्तालाई सप्तमुना भनिन्छ। मन्थ महिना, महिनालाई लुन भनिन्छ। मन्थ महिनालाई लुन भनिन्छ। यसै गरी इयर वर्ष, वर्षलाई रोमानियन भाषामा आन भनिन्छ। इयर वर्षलाई आन भनिन्छ। यसै गरी रोमानिया भाषामा 12 महिनाका नामहरू यस प्रकार रहेका छन्। जनवरी, जनवरीलाई यानवरिया भनिन्छ। त्यसै गरी फेब्रुअरी, फेब्रुअरीलाई फेब्रुअरिया भनिन्छ। मार्च, मार्चलाई मार्तिया भनिन्छ। त्यसै गरी अप्रेल, अप्रेल महिनालाई एप्रिलिया भनिन्छ। अप्रेल महिनालाई अप्रिलिया भनिन्छ। त्यसै गरी मे महिनालाई माई भनिन्छ। जुन महिनालाई युनिय भनिन्छ। त्यसै गरी जुलाई महिनालाई युलिय भनिन्छ। यसै गरी अगस्त महिनालाई अगुस्त भनिन्छ। सेप्टेम्बर महिनालाई सेप्टेम्ब्रिय भनिन्छ। त्यसै गरी अक्टोबर महिनालाई ओक्तम्ब्रिय भनिन्छ। त्यसै गरी नोभेम्बर महिनालाई नोएम्ब्रिय भनिन्छ। त्यसै गरी डिसेम्बर महिनालाई देचेम्ब्रिय भनिन्छ। डिसेम्बर महिनालाई देचेम्ब्रिय भनिन्छ। यो रहेको थियो 12 महिनाका नामहरू रोमानियन भाषामा। त्यसै गरी अब लागौँ रोमानियन भाषामा रङहरूको नामहरूको बारेमा। र रङहरूको बारेमा भन्नुपर्दा यस्तो रहेको छ। यहाँ चाहिँ रोमानियन भाषामा रङलाई चाहिँ कुलारे भनिन्छ। रङलाई चाहिँ कुलारे भनिन्छ। ग्रिन हरियो, हरियो रङलाई भेर्दे भनिन्छ। रेड रातो, रातो रङलाई रोसु भनिन्छ। येलो पहेँलो, पहेँलो रङलाई गाल्बेन भनिन्छ। व्हाइट सेतो, सेतो रङलाई आल्भ भनिन्छ। ओरेन्ज सुन्तला कलर, ओरेन्ज कलरलाई सुन्तला कलरलाई ओरान्ज भनिन्छ। तर प्राय जसो यहाँ चाहिँ पोर्तोकालिए भनिन्छ। पोर्तोकालिए भन्दा चाहिँ सुन्तलालाई पनि पोर्तोकालिए भनिन्छ यहाँ। र त्यसै गरी अर्को रहेको छ ब्ल्याक, कालो। कालो रङलाई नेग्रु भनिन्छ। यसै गरी पिङ्क कलर रहेको छ, पिङ्कलाई रोज भनिन्छ। त्यसै गरी ब्लू, निलो, निलो कलरलाई, निलो रङलाई अल्बास्त्रु भनिन्छ। ग्रे, ग्रे रङलाई ग्री भनिन्छ, GRI ग्री। त्यसै गरी रहेको छ पर्पल, पर्पल रङलाई भियोलेट भनिन्छ। त्यसै गरी ब्राउन रहेको छ, ब्राउन कलरलाई मारो भनिन्छ। यसै गरी रहेको छ सिल्भर, चाँदी कलर, चाँदी कलरलाई आर्जेन्टियु भनिन्छ। यसै गरी गोल्ड कलर रहेको छ, सुन कलर, सुन कलरलाई आउरिड भनिन्छ, सरी, सुन कलरलाई आउरियु भनिन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ मैले यति नै समेट्न सकेँ यहाँहरूको भाषा सम्बन्धी। हजुरलाई अझै नै जान्न बुझ्न छ भने यस्तो यस्तो भिडियोहरू युट्युबमा, गुगलमा धेरै नै पाइन्छ होइन। हजुरहरूले यसरी धेरै धेरै सिक्नुहोला। यहाँ रोमानियामा जति पनि नयाँ नयाँ साथीहरू आउनुहुँदैछ, भाषा चाहिँ एकदम सिकेर आउनुहोला है, नत्र एकदमै दुःख पाइन्छ। अब मैले चाहिँ भाषा सिक्न अल्छी गरेँ नै भनौँ होइन, त्यति साह्रो आउँदैन। अब यहाँ आएर चाहिँ सिक्ने क्रम जारी छ। यहाँ चाहिँ एकदमै अब अप्ठ्यारो हुन्छ किनमेल गर्न, यताउता अब यहाँको लोकल बसहरूमा हिँडडुल गर्न, अनि यहाँको काम गर्दा पनि प्रायः चाहिँ लोकलहरूसँग मिसेर गर्नुपर्छ र उहाँहरूले के भन्छ के भन्छ होइन, भाषा नबुझ्दा एकदमै गाली गर्नुहुन्छ, गाली खाइन्छ। अब के गर्नु, नयाँ नयाँ आएको छ, रिस पोखेर भएन, सहनै पर्छ। त्यसैले अब हजुरहरूले यसो बेसिक ल्याङ्ग्वेज, यहाँको नम्बरहरूको बारेमा, यो बारहरूको यस्तो यस्तोहरू सिकेर आउनुभयो भने हजुरलाई चाहिँ धेरै सहयोग हुन्छ।
यसै ठाउँमा घुम्न आएको म